ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
सर्वप्रथम त सबैलाई नमस्कार। अनि त्यही नै हो, दिपाजीले भने जस्तो मलाई पनि धेरै अब मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि मेरो फर्स्ट गीत हो जुन चाहिँ बिहेहरूमा बज्छ। सो मलाई एकदमै खुसी लाग्छ म यो टिमको चाहिँ हुन्छ नि मेम्बर हुन पाएँ, किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भनेर भन्नुभएको थियो कि सबैले धेरैले। तर यो त हजुरको प्रशंसा नै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन। यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भन्ने,
मेरो विषय भन न, मेरो विषय
हजुर अब हरिबा त अब एकदम बा जस्तै हो, बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको।
बाको विषय भन न।
अनि हरिबाको नि माया लाग्छ, हरिबाको। अनि के भन्छ भने सबैको अब सबैको केटी मान्छेको मात्र विशेष होइन दा, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
फिलिङ्स पाछ बुझ्नु।
यहाँ छोरी आऊ, बासा बताऊ।
भानु भाइ
यो माया हो वास्तवमा, किनभने हरदा मदन दालाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छ सँगै, त्यही भएर पनि यो फिलिङ्स हो। आजको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो अलिकति।
खुसीको आँसु, खुसीको आँसु र दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा त के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नु भयो, खालि भन्ने शब्दमा।
यहाँ म कति रोल लियो मैले।
होइन, यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ तिमी। अब त्यो अब सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन, उनीहरूलाई एउटा सानो कुरो रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
त्यति मात्रै होइन, यो फिल्म हिट गराउने एउटा तरिका पनि भएको छ अहिले, किनकि प्रियङ्का कार्की र दिपाश्री निरौला रुँदा छक्का पन्जा हिट भयो, श्वेता खड्का रोएको सुनेको थिएँ कान्छी हिट भयो, अब आँचल रोएर 70 गते दिन स्योर हिट हुने देखिसक्यो मैले।
यो कार्यक्रम कहाँ भएको छ भन्ने कुरा आउँछ।
अब मुड ठिक भयो होला, अब मुड ठिक भयो। हामी भगवान्लाई धन्यवाद दिन्छौँ, दशहरा धन्यवाद दिन्छौँ। हाम्रो पेसा नै के छ भने रोइरहेको मान्छेलाई हँसाउने पेसा हो। त्यस कारणले गर्दा अब अहिले सबै अब फर्ममा आइसक्यो। अब बोल्छ, फेरि बोल्छ, अब बोल्छ।
बोल्छु। मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने अब ठ्याक्कै यही बेला रुन आयो होइन, त्यो रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदन बा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पल्जीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिवमको सरी हजुरकोमा पनि बजेन, तर जब हरिबा स्टेजमा आइस्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपादी, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई डान्स थिएन कि, मेरो डान्स थिएन, अनि मलाई कस्तो चित्त दुखिरहेको थियो, अब त सबैजना नाच्न पाउने बेला आफू नाच्न पाइएन भनेर। तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन, तर पनि कविताले चाहिँ होइन।
आँचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि अनि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घ दाईलाई धेरै धेरै धन्यवाद, किनकि यही फिल्मबाट चाहिँ आँचललाई बल्ल जस्तो छ त्यस्तै देखियो है। अब आफ्नो तारिफ गरेँ नि, तर जस्तो छ त्यस्तै देखियो है भनेर सबैले भन्नुभयो। त्यो चाहिँ एकदमै खुसी लागेको छ। त्यही हो, म ठुलो कुरा नै यही हो कि म यो टिमसँग छु, त्यही हो। धन्यवाद।
बर्थडे बोय पनि हुनुहुन्छ। यो बर्थडे पनि दुइटै सेलिब्रेसन एकैचोटि पऱ्यो नि, कस्तो लाग्दो रहेछ अलिकति आफ्नो अनुभवसहित, फिलिङसहित?
हजुर, सबभन्दा पहिला सबैलाई नमस्ते होइन। मेरो आदरणीय दाईहरू सबैलाई नमस्ते, यहाँदेखि त्यहाँसम्म सबै आदरणीय हुनुहुन्छ। र यसमा पनि अब आज हुन्छ नि कस्तो दिन पर्यो हुन्छ नि, पानी पनि पर्दैछ बाहिर, जाडो पनि छ र रुपैयाँ मोहनीको 1 करोड भ्युज पनि आजै पुग्यो र मेरो जन्मदिन पनि आजै हो र कवि सरको इङ्गेजमेन्ट पनि हिजै भयो, अस्ति भएछ होइन, एकदम खुसी लाग्छ। र कवि सरसँग मेरो यो पाँचौँ हो, उहाँको दसवटा चाहिँ 1 करोड भ्युज पुगेको रहेछ भिडियो र त्यसमध्ये अघि अलि सुन्नु भएन जस्तो लाग्यो। पाँचौँ 1 करोड भ्युज पुगेको पाँचौँ भिडियो हो मेरो चाहिँ उहाँसँग। एकदम खुसी लागिरहेछ, सबैको साथ पाइरहेको छु, सपोर्ट पाइरहेको छु र एकदमै अब हरिबुवा मदन बुवाहरूसँग मैले धेरै सिकेँ, काम गर्न पाएँ। दिपक दाई दिपा दिदीसँग त म सोच्योभन्दा म उल्टो पाएँ उहाँहरूलाई र धेरै कुरा उहाँहरूसँग लर्न गर्न पाएँ। शिवबहादुर दाई, किरण दाई, राजाराम दाई, बसु ममसँग धेरै हुन्छ नि आफ्नो लाइफको कुराहरूदेखि लिएर आफ्नो धेरै कुराहरू सिकेँ मैले। प्लस प्रदीप भट्टराई दाईसँग धेरै हुन्छ नि अब ज्ञान गुणकोदेखि भन्नाले आफ्नो एक्टिङ भनेको के हो होइन, कसरी एक्ट गर्नुपर्छ, कसरी टाइमिङको कुराहरू, त्यो सबै क्याप्टनले सिकाउनु मलाई। र यो फेरि वान्स मोर हो, कुनै पनि एक्टरलाई राम्रो काम गर्न मैले बुझेअनुसार, म भर्खरै इनिसियल फेजमै छु, भर्खरै जिरोमा छु म अहिले, र मैले अहिलेसम्म बुझेअनुसार चाहिँ म एकदम हुन्छ नि म राम्रो एक्टर होइन, तर कोही पनि एक्टरलाई, कुनै पनि एउटा आर्टिस्टलाई निपुण बनाउने र एउटा हामी चाहिँ कचिलो हुन्छ नि एउटा मलिलो माटो रहेछ कि सबै त्यो माटोलाई एउटा सेपमा ल्याउने, एउटा मूर्ति बनाउनेमा ल्याउने भनेको चाहिँ क्याप्टेनको डिरेक्टरको हात हुँदो रहेछ, हुन्छ पनि। र मलाई जस उहाँले सेपमा ल्याउनु भएको छ शत्रु गतेमा, यसको लागि अब कति कस्तो काम गरिरहेको छ यसको लागि त अब चैत 9 गते तपाईँहरू कुर्नै पर्छ। यसको लागि thank you so much Pradeep Bhattarai दाईदेखि लिएर सबै सम्पूर्ण मेरो दाई, आदरणीय दाईहरू दिदीहरू सबैलाई मैले नाम लिएर सक्दैन किनभने धेरै हुनुहुन्छ र मैले नाम पनि लिन मिल्दैन, उहाँहरू यति अग्रज हुनुहुन्छ। सो सबै दाई दिदीहरूलाई मलाई सपोर्ट गरिदिएकोमा thank you so much भन्न चाहन्छु। र मेरो बर्थडेमा आइदिनु भएको छ र रुपैयाँ मोहनीको सेलिब्रेसनमा आइदिनु भएको छ, तपाईँहरू सबै मिडियाकर्मीलाई thank you. टङ्कजीलाई बधाई छ। लोकराजजी मेरो घरकै गाउँले, मेरो एउटा खोला पारी चाहिँ उहाँको घर, खोला पारी मेरो घर हो। लोकराजजीसँग काम गर्न पाएँ, उहाँकै गीतमा फर्स्ट टाइम काम गरेको, फर्स्ट टाइम नै यति छिटो छोटो समयमा 1 करोड भ्युज भयो। अब अझै धेरै काम गर्न बाँकी छ। Thank you so much. र गोपाल दाई तपाईँलाई पनि बधाई छ। हस्, thank you दाई।
धन्यवाद।
अब त्यस्तै हो, यो रमाइलोको लागि सबैले केही कुरा गरौँ भन्नको लागि, किनभने हामी त्यही नै चाहन्छौँ। हामी कलाकारहरू केही काम गरिसकेपछि केही कुरा होस् आफ्नो भन्ने चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज यो शत्रु गतेको गीत रूपै मोहनीलाई 1 करोड पुगाइदिनु हुने हजुरहरू, दर्शकहरूलाई, श्रोताहरूलाई, रेडियो अडियो सुनिरहनु भएको छ उहाँहरूलाई नै धेरै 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 एकदमै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल चाहिँ किनभने उहाँहरू नहुनु भएको भए सायद आज यो जमघट हुँदैन थियो। त्यस कारणले गर्दा जय दर्शक, जय श्रोता, जय भ्युअर्स हेर इङ्ग्लिस आएको। अनि अब सबैभन्दा ठुलो कुरा चाहिँ हजुर पत्रकार बन्धुहरू र हाम्रो टोलको साथीहरू पनि आउनु भएको छ यहाँ। सबैलाई म के भन्न चाहन्छु भने हजुरहरूले गर्दा आज हामी यो ठाउँमा उभिन सफल भएका छौँ। हाम्रो कुराहरू पुर्याइदिनु भएको छ हाम्रो दर्शक श्रोता भ्युवर्ससँग। त्यस कारणले गर्दा हजुरहरूको जुन आशा छ नि, शत्रु गतेले चाहिँ फिल्म चाहिँ राम्रो बनाओस् है, गीत चाहिँ राम्रो बनाओस् है भनेर म चाहिँ सबै धेरै पत्रकार बन्धुहरूसँग चाहिँ म नजिकै छु। उहाँहरूले चाहिँ कस्तो होला के होला भनेर जुन क्युरिसिटी राखिरहनु भएको छ नि, त्यस्तै गरी दर्शक र श्रोताले पनि त्यस्तै गरी क्युरिसिटी राखिरहनु भएको हुनसक्छ। त्यस कारणले गर्दा एउटा चलचित्र चल्नको लागि सबभन्दा ठुलो कुरा इन्टरटेनमेन्ट आवश्यकता छ। हामीले भरपुर कोसिस गरेका छौँ इन्टरटेनमेन्ट, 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 र त्यही हिसाबले चलचित्र बनाएका छौँ। र आज मैले सम्बोधन गरिरहनु पर्दाखेरि आदरणीय हरिदाई, मदन दाईसँग काम गर्न पाउनु नै सबभन्दा ठुलो कुरा मैले फिल गरेको छु र मैले त्यो फिललाई दिलमा जोडेको छु। त्यही भएर होइन, यसलाई धनसँग जोडेको छैन, मनसँग जोडेको छ। त्यस कारणले गर्दा रूपै मोहनीको कुरामै जाउँ अब, किनभने हरदाई मदन दाईहरूसँग जति मैले जति व्याख्या गरे पनि सकिँदैन, त्यति धेरै शब्दहरू खर्चिँदा पनि सकिँदैन हरदाई मदन दाईको बारेमा बोल्दाखेरि।
Thank you very much. सबै आदरणीय पत्रकार साथीहरूलाई नमस्ते। अनि आदरणीय मदन दाई, हरि दाई, महेशज्यू लगायत आदरणीय किरण दाई, शिवर दाई, हाम्रो गोपालजी, मेरो साथी दिपाजी, अनि डाइरेक्टर साहब प्रदीपजी, अनि टङ्क भाइ, लोकराज भाइ सबै, अनि हाम्रो भर्खर अब हुनेवाला दुलहा र एकदमै करोड क्लब, दसौँ करोड क्लबका मालिक, एकदम मेरो छिमेकी पनि एकदम प्यारो, म जहिले पनि कविराज भनेपछि म एकदम फ्यान पनि हो। बधाई छ दिपक राज, कविराज, लोकराज, होइन, यो राजै राजको छ। र मैले थाहा भयो यो मेरो अथवा हाम्रो टिमको, हाम्रो पनि यो चौथो करोड हो यो। अनि योभन्दा नि माया एकदम करोड करोड छ। अब त्यहीँदेखि सुरु गरौँ। कविराज ब्रदर अब 29 गते शहीद हुँदै हुनुहुन्छ। एक किसिमको यो प्रेममा शहीद हो, एकदम पोजिटिभ सेन्समा। अब उहाँ जहिले पनि हिरोलाई एउटा डाँडामा राख्ने, हिरोइनलाई उतै राखिदिने। उहाँको गीतमा प्रायः भेट गराउनै गाह्रो मान्नुहुन्थ्यो। मलाई याद छ। अनि प्रियङ्काले सधैँ भने, तपाईँ कस्तो यो अविवाहित मान्छे भएर हो कि हिरोइनलाई उता राख्छ, हिरोलाई उता राख्छ, सँगै त ल्याउनै नमान्ने। अनि अब चाहिँ 29 गतेबाट हिरो हिरोइनलाई एकदम सँगै ल्याउनुहुन्छ होला।
सेन्सर लाग्ला भनेर दिमाग भइसक्यो मलाई।
अनि त्यस कारणले तपाईँको
नाइट सुटिङ नहोला सर।
अब त्यो पनि हो, त्यो पनि सम्भावना छ। यतापट्टि सुरु गरेँ र जस शुभकामना। अब पलमा आउँ। पल भाइ एकदमै धेरै धेरै अब अहिलेको युवा जोस जाँगर सहित एकदमै पपुलर, एकदम यङ्स्टर, केटीहरू पनि एकदम धेरै फ्यान, केटाहरू पनि फ्यान। अहिलेको युवा पिँढी हाम्रो भोलिको फ्युचर, र बर्थडेको एकदम धेरै धेरै शुभकामना छ। बिहान मलाई सोधिरहेको थिएँ पलको उमेर कति हो, पलको उमेर कति हो, एज त भन्नु पऱ्यो भनेपछि एकजना भाइले, अनि पछि उहाँले नि दिपक दाईको आधा लेखिदिनु मिल्छ मेरो भनेर भन्नुभएछ। अनि मैले चाहिँ यसो हेरेँ, पलको उमेर कति हो भन्दा दिपक दाईको आधा भनेपछि मैले पल 15 वर्ष मात्र भयो त, कन्फ्युज भएँ। अनि मैले होइन 20सम्म लेख्नुहोस् पत्याउँदैन। त्यस कारणले गर्दा म पनि फाइदामा, तपाईँ पनि फाइदामा। र एकदमै धेरै धेरै शुभकामना, लाखौँ शुभकामना छ र अझै प्रगति होस्। एकदम डाउन टु the earth छन् पल आँचल दुइटै, अब अहिले त आप जोडी होइन। अनि पल शर्मा, ए होइन आँचल शर्मा पो भयो। र दुवैजनालाई शुभकामना छ। अब यता हाम्रो बासाको कुरा गर्नुपर्ने होइन, अब एकदम ऊ पनि डिस्ट्रिब्युसन, गोल्डन टच डिस्ट्रिब्युसन, धेरै जसो एकदम हिट डिस्ट्रिब्युसन। अब शिवर दाई र हाम्रो कुरा भइहाल्यो,
सफल डिस्ट्रिब्युटर उहाँ।
कठा कठा के हो भन्नुहुन्छ उहाँ। र सबभन्दा बढी thank you भन्न चाहन्छु डिरेक्टर प्रदीप भट्टराईजीलाई, किनभने यो एकदमै गाह्रो टास्क थियो।
राम्रो होइन, धेरै राम्रो गराउनुपर्छ, किनभने अब हिरो भएर उभिरहेछ, कहाँ लडतरले हुन्छ भनेर म गएको थिएँ। त्यस कारणले गर्दा प्रियङ्का त्यस्तो जबरजस्त एक्ट्रेस, उहाँले यति राम्रो डान्स गर्नुभएको छ, त्यो डान्स हेरेर सबैजना मोहनी लगाएर बसिरहेको होला।
र अहिले ह्याप्पी बर्थडेको सेलिब्रेसन र यो समग्रमा फेरि ह्याप्पी बर्थडेको यो चरणपछि आजको मूल धारको कार्यक्रमतर्फ अगाडि बढ्दै म यो माइक्रोफोन फेरि हाम्रो सन्तोष सरलाई हस्तान्तरण गर्छु, सन्तोष खनालबाट।
राजेन्द्रजी, मैले पनि लिएँ माइक्रोफोन, तपाईँले हस्तान्तरण गर्नुभयो। र आजको यस विशेष समारोहबाट हामीले यो रेडियोबाट जुन प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ, रेडियो अडियोबाट हामीले यसबाट बिदा माग्ने बेला भएको छ। रूपै मोहनी 70 गतेको गीत 70 गते भरि प्रदर्शन हुँदैछ एकैसाथ। यसको रूपै मोहनी गीत 1 करोड भ्यू क्रस गरेको, त्यसै गरी हाम्रा यसका नायक पल शाहको जन्मदिन पनि परेकोले यो दुईटा विशेष कार्यक्रम एकैचोटि हामीले आज मनायौँ। यहाँ आउनुभएका सम्पूर्ण कलाकार, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरू, प्राविधिक साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रत्यक्ष प्रसारणलाई हामीले विशेष समापन गर्नुभन्दा अगाडि फेरि पनि म सूचना दिन चाहन्छु, फागुन 17 गते भोलि नभन्नुहोस्, भोलि त्यही दिन आउनुहोस्, सुन्नुहुनेछ सम्पूर्ण कलाकार।
बर्थडेको केक रहेछ, थाहा थिएन। यसको लागि सम्पूर्ण को को हुनुहुन्छ यसको बिहाइन्ड the camera, behind the cinema सम्पूर्णलाई thank you so much. र वन्स अगेन 1 करोड छ, thank you so much.
बारेमा त दुई शब्दले काफी नै हुँदैन दाइ होइन, म 24 घन्टा बोलिदिन्छु, किनभने उहाँ चाहिँ इन्डस्ट्रीमा छिरिसकेपछि मेरो पहिलो अभिभावक हो र मलाई क्यामेरा त विकास दाले चिनाउनु भयो, इन्डस्ट्री विकास दाले चिनाउनु भयो, तर मैले नजिकबाट निहाल्न कुन गलत, के सही, के राम्रो, कसरी हिँड्ने होइन, कुन मान्छे राम्रो, सबै उहाँबाट सिकेको हो। सो धेरै धेरै thank you र हजुरलाई चाहिँ धेरै धेरै ह्याप्पी बर्थडे। अनि त्यसपछि त्यही नै हो। अब तर एउटा कुरा म भन्न चाहन्छु, उहाँ 15 वर्ष, दिपक दा 30 वर्ष भने त म अहिलेसम्म जन्मिया छैन होइन, आँचल एक्जिस्टै गर्दैन। त्यही नै हो, धेरै धेरै बधाई, एकदमै शुभकामना। अब सधैँ यङ भइसेला होइन, अब उमेर बढ्दै गए पनि बुढो नदेखिसेला, त्यही नै हो। Thank you. म भने ल, मैले गेस गरे अनुसार चाहिँ मैले गेस गरेँ।
कसरी गेस गर्नु पर्दैन, दिपकराज दाईको एज सोद्धा हुन्छ, उहाँको ठ्याक्कै हाफ हो म।
त्यो हुँदै हुँदैन।
साँच्ची हो, दिपकराज गिरी दाईलाई कहाँ हुन्छ होइन, उहाँको म हाफ हो ठ्याक्कै, त्यही त उहाँको हाफ हो म।
उहाँले त 30 भन्थ्यो, म गेस गरिदिन्छु। मैले गेस गरे अनुसार चाहिँ उहाँ 23-24 भइसक्यो होला है, ठ्याक्क 24 वर्ष लाग्छ र धेरै धेरै धन्यवाद।
घटाइदिएकोमा हेर यस्तो गर्दैछ।
आँचलले पलको उमेर घटाएन, दिपक दाई घटाइदियो कि। खासमा 9 वर्षको 2 र 7 9 हुन्छ। अनि
हो त?
थाहा छैन। ल, thank you so much.
तर जे भए पनि उमेर त फरकै पार्दैन नि, एकदमै यङ हुनुहुन्छ, यसरी नै यङ भइराख्नु, त्यही हो। God bless you.
cake त खुवाइदिएकै छैन तिमीले।
ल, thank you.